अहिले चाहिँ हामी यो छिन्चु बजारभन्दा अगाडि यहाँ होटलमा खाना खानको लागि रहेका छौँ होइन। अब खानासाना खाएर यहाँबाट हिँड्नुपर्ने हुन्छ होइन। र 2 बजिसकेको छ। छिन्चु बजार पुग्दाखेरि चाहिँ यस्तो दामीवाला पानी लाग्यो साथीहरू है। यतातिर त ल धानले चाहिँ हल्का राहत पायो जनताले है। अब अरू ठाउँतिर परेको परेन कमेन्ट गर्नु होला। अहिले चाहिँ हामी यो महेन्द्रनगर यो ट्राफिक चोक हो होइन, यहाँनिर गाडी हाम्रो यहाँ खाली भइसकेको छ। र खाली हुने बित्तिकै यहाँ तेल सिद्धिया रहेछ कि गाडीको, त्यही भएर अब एक जर्किन तेल लिएर हालियो। Hello hello guys, good morning सबलाई होइन। बिहानको 6 बजिरहेको छ। राति हामी लगभग 12 बजे समथिङ टाइममा यहाँ पुगेर होइन सुतेका थियौँ होइन। अब आजको भ्लग स्टार्ट हुँदैछ यहीँबाट। यो सुब्बाकुना भन्ने ठाउँ हो होइन। सुर्खेत बजार, लगभग सुर्खेत बजार यहाँदेखि सुरु हुन्छ होइन। मस्त यता यो इन्ट्री चेक पोस्टनिर यहाँनिर पुगेर सुतेको थियौँ। सो फिलहाल चाहिँ अब उठियो होइन, केटा यता सुतिरहेछ, यस्तो छ सुत्ने ठाउँ होइन। बाँकी मौसम चाहिँ अहिले चाहिँ बादलवाला भएको छ होइन, पानी पर्ला कि भन्ने जस्तो पनि छ यतातिर होइन। टक्क बिहान बिहानको मौसम छ गाइज। अब भर्खर उठ्यो, अब ब्रस स्रस गरेर होइन फ्रेस भएर हिँडिन्छ। पार्टीवालालाई चाहिँ मैले फोन गरिसकेको छु, एयरपोर्ट चोकनिर हो आउनु गुरु, 7 बजे खुल्छ भनेको छ होइन, 1 घन्टा बाँकी छ। टक्क फ्रेस गरेर गइन्छ। अब बिहान बिहानको टाइम हो होइन, अलिकति सुस्त भइन्छ क्या यो एकछिनपछि टक्क उठेर होइन हेरेपछि अनि फ्रेस भइन्छ। अपना बसन्ती इधर है भाइ, देख लो। यो चाहिँ सुब्बाकुना भन्ने रहेछ यो ठाउँलाई होइन। गाडी ठिक छ, दायाँ बायाँ होइन। पहाड एरिया नै हो यो। यो सुर्खेत उपत्यका जस्तै हो क्या। अब गाडीहरू पनि आउने क्रम जारी छ। केटाहरू टक्क होइन बिहान पुग्ने हिसाबले आउँछन् नि त होइन। सो गाइस त्यही हो होइन। अब कतिखेर हामी पनि ठ्याक्क अब यहाँ छौँ। अब त्यही खाली गर्ने ठाउँमा गएर चाहिँ हामी गाडी नम्बरमा लगाउनेछौँ होइन। चाँडोभन्दा चाँडो खाली गरेपछि यहाँदेखि खाली गरेर हिँड्नुपर्ने हुन्छ होइन। जय शङ्कर भोले। अब उठ जा, कल उठेगा क्या? ल त गाइज, हाम्रो गाडी पनि स्टार्ट भइसक्यो होइन। जे होस् आजभोलि प्रेसर चाहिँ घट्दैन होइन, फुल हुन्छ कि बिहानसम्म पनि। ल हेर्नुहोस्, 8को 8मा हो यस्तो कुनै। अब यहाँको भाडा यति हो गाइज होइन, नेपालगञ्जदेखि सुर्खेतको यति फुल भाडा। धर्मलक्ष्मी बिजनेस सर्भिस को माल रहेछ होइन। अब गएर टक्क त्यहाँ लाइन लगाउनु पर्ने हुन्छ होइन। जय शम्भु। बिहान बिहानको टाइम हो होइन, यसो टक्क हल्का बायाँ बायाँ गरिदिनुपर्छ होइन।
धर्मलक्ष्मी बिजनेस एन्ड सप्लाइस होइन, यहाँनिर खाली हुन्छ, अहिले कोही पनि उठेको छैन। ल 7 त बज्न लाग्यो। साथीहरू यतिखेर चाहिँ हामी यो बबई भन्नाले भेरी पुलमा छ होइन। यहाँनिर पुरा गाडी हामीले यहाँ साइड लगाएको छ यतापट्टि। हल्लिन छ यार यो त माक्स युट्युबको लागि हो यो। अब यहाँ हेर्नुहोस् है, पुरा खतरा आएको छ कि भेरी पुल। हाम्रो भाइराजा भेटिया छ होइन, गाडी उसको यहाँ छ। अब यो भेरी पुलमा सुर्खेत आएपछि चाहिँ यहाँ भिडियो नबनाउने त कुरै भएन होइन। यतातिर चाहिँ पानी परेको छैन, त्यो पहाडतिर पानी परेको हुनाले यहाँ चाहिँ पुरा होइन खतरा आइरहेको छ है खोला। ल हेर्नुहोस्, एकदम बवालवाला वेदर छ, तर गर्मी पनि भइरहेछ होइन। अब एकछिनपछि हाम्रो जुङ्गे दाई पनि आउँदैछ उताबाट, सुर्खेतबाट भर्खर नम्बर पुगेको रहेछ, कन्ट्याक्ट भयो। अब त्यसपछि हामी चाहिँ यहाँ भिडियो सिडियो बनाएर टक्क हिँड्नुपर्ने हुन्छ होइन। छिन्चु बजार पुग्दाखेरि चाहिँ यस्तो दामीवाला पानी लाग्यो साथीहरू है। यतातिर त धानले चाहिँ हल्का राहत पायो जनताले है। अब अरू ठाउँतिर परेको परेन कमेन्ट गर्नु होला। टक्क हामी चाहिँ अब जुङ्गे दाईलाई भेट्ने भनेको थियो, अब टाइम टेबल मिलेन, त्यही भएर चाहिँ हामी गइरहेछौँ होइन। लगभग 2 बजिरहेछ, अब खाना पनि खाएन हामीले त। यो पुरै ल हेर्नुहोस्, मस्त दह्रोवाला पानी लागिरहेछ क्या। भर्खरै हो, 10-15 मिनट भयो यहाँ पानी पर्न थालेको है। क्या दामी छ ल मौसम चाहिँ। अहिले चाहिँ हामी यो छिन्चु बजारभन्दा अगाडि यहाँ होटलमा खाना खानको लागि रहेको छौँ होइन। अब खानासाना खाएर यहाँबाट हिँड्नुपर्ने हुन्छ होइन। र 2 बजिसकेको छ, भोकले पनि लास्टै भयो होइन। गाडी हाम्रो यहाँ छ, पानी पनि मस्त परिरहेछ। फाइनली हामी चाहिँ चिसा पानी झरिसकेका छौँ होइन। यहाँ बाँदरहरू यसो जङ्गलमा हुन्छ होइन, गाडीको सामान राखेको हुन्छ नि त। यो पुरा ड्राइभरले चाहिँ हातमा उइल बनाएर लिएर यसो यसो गरिरहेछ क्या, नत्र यो सामान खाइदिन्छ बाँदरहरूले। यो चाहिँ अहिले हामी अम्बे स्टिल हो यो फ्याक्ट्री होइन। हिजो सुर्खेतबाट खाली गरेर डाइरेक्ट हामी यहाँ थियो होइन। हिजो लोड भएन, अब आजको प्रोसेसमा हो होइन। अब आज गाडी लोड भयो भने हाम्रो महेन्द्रनगरको लागि भनेर आएको छ होइन। अहिले बिहानको 11 बजिसकेको छ। राति चाहिँ पानी परेर मस्तै भएको थियो, अहिले पनि बादल त लागिरहेछ होइन, तर पनि घाम त घाम छ। सो फिलहाल अब यहाँ गाडीहरूको लाइन छ, यता यो गाडी, योभन्दा अगाडि, यता पछाडि होइन। अब हाम्रो पालो आएको छैन, पालो आएपछि यता गेटबाट बोलाउँछन् होइन। त्यसपछि गाडी हाम्रो लोडिङको लागि जानेछ। हिजो यहीँ भयो बास होइन, टक्क सुर्खेतबाट झरेर गाडी हाम्रो भित्र आएर होइन, यहाँ पार्किङमा धेरै गाडीहरू छन्। अब पालो आउन अलिक टाइम लाग्ने भयो होइन, त्यही भएर चाहिँ मस्त रेस्ट गरिरहेको छ। बाहिर घाम पनि लास्टै छ कि, हावा त चलिरहेको छ अलिअलि, तर पनि यो कालो घामले गर्मी चाहिँ लास्टै भइरहेको छ गाइज है। अब राति नै पर्छ होला कि जस्तो लाग्यो यहाँ गाडी लोड हुँदाखेरि। So hello and good morning सबजनालाई। अहिले बिहानको कसको कसको आफ्नै खिचिरहेको छु म यार। त्यस्तो छ होइन गाइज। फोटो खिच्न मनाइ छ भनिरहेको छ अब मान्छे, के भन्ने होइन। कम्पनीको त खिचिरहेको छैन, म आफ्नै खिचिरहेको छु होइन भिडियो। यस्तो छ होइन, गाडी हाम्रो यता पार्किङमा छ गाइज।
साथीहरू, यतिखेर चाहिँ हामी यो माछागढ भन्ने ठाउँ पुगेको छौँ होइन। अब यहाँदेखि कतर्निया पुग्न चाहिँ लगभग 3-4 किलोमिटर बाँकी छ। जस्ट यहाँनिर एकदम टायर सायर चेक गर्न र यहाँनिर चिसो किन्नको लागि हामीले रोकेका छौँ होइन। हाइवे रोडमा अहिले दिउँसोको 3 बजिरहेछ होइन। टायर पनि मस्तै तातिएको छ कि। बिस्तारै बिस्तारै अब साँझसम्म अतरिया पुगेर साँझ 9-10 बजे घर पुगिन्छ कि भन्ने आश हो होइन। सो हेरौँ, let's see. अगाडि पुलिसहरू पनि टन्नै छन् चेकिङमा। यो चाहिँ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज हो होइन। अब हामी बबई नदी पुग्दैछौँ। यो बबई नदी चाहिँ माथि सुर्खेतबाट आउने हो। अब यो 22 मिनट टाइम मिल्छ होइन यो पोस्टबाट अर्को पोस्टसम्म पुग्नलाई, लगभग 16-17 किलोमिटर हुन्छ। अनि त्यसपछि आउँछ हाम्रो भोरी गाउँको चेकपोस्ट होइन, त्यहाँ पनि 22 मिनटको चाहिँ टाइम कार्ड दिने गर्छन् यहाँ आर्मीले होइन। तपाईँहरूलाई थाहा होला कतिजनालाई। यस्तो दामी छ कि मौसम आज। यो बबई नदी होइन, यो नदीमा यो साइडतिर गोहीहरू हुन्छ। यो सुर्खेतबाट बगेर आउने नदी हो यो। बर्दिया राष्ट्रिय निकुञ्जको बिचमा छ क्या। ल है साथीभाइहरू, यहाँ चाहिँ हामी पुग्यौँ अहिले चिसापानीको पुल होइन। यो लुम्बिनी प्रदेश र कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश जोड्ने पुल हो यो। सबैलाई थाहा होला होइन, नयाँ साथीहरूलाई चाहिँ म भन्दैछु। यहाँ यो पुलको काम भनेको बाटो काट्नेदेखि लिएर टिकटक भिडियो बनाउनेदेखि लिएर हरेक, ल हेर्नुहोस् कर्णाली पुल यही हो गाइज। आज त भिडभाड कमै छ, न त यसो तिहारको होइन फेस्टिभलको बेला चाहिँ एकदम खतरा भिड हुन्छ यो बाटोमा। क्यामराम्यानहरू पनि त्यस्तै छन् यहाँका है। बाहिरको नजारा यस्तो छ। ओ भाइ साहब, अस्ति हामी गुटु गएको चाहिँ यही बाटो हो है। यहाँदेखि माथि किनारै किनारै कर्णालीको किनार। ल त है साथीहरू, 8 बजिसकेको छ होइन, रात पनि पर्यो। अब हामी दैजी पुग्न चाहिँ लगभग 4-5 किलोमिटर बाँकी छ।
गुड मर्निङ सबजनालाई है। हामी हिजो साँझ चाहिँ यहाँ पुगेका थियौँ होइन, महेन्द्रनगर। भिडियो बनेर म घरमा आएर सुतिहालेँ होइन। गाडी चाहिँ बजारमा छ, गाडी चाहिँ अब खाली हुँदै होला होइन। सो फिलहाल चाहिँ अब म नास्ता खाएर गाडी भएको ठाउँमा जाँदैछु होइन। सो हल्का अब घरभित्रको पनि भिडियो बनाइदियो भनेर भन्दैछु। ल दाइ, यो हाम्रो किचन हो होइन। टक्कै अब रोटी पाकिया हुन्छ होइन। यसरी यसरी यो घिउको डब्बा हो, टक्कै यहाँ घिउ हाल्ने, यसरी लगाउने। यो तरिकाले खाइन्छ होइन। यहाँ छ हाम्रो धेरै दिनपछि बाइकको दर्शन पाइयो होइन। यसलाई टक्क निकाल्नुपर्ने हुन्छ अनि बाइकमा जानुपर्ने हुन्छ है। चलाउने मान्छे कोही छैन नि त। अनि यो कोठा पनि यस्तै होला खाली हुन्छ है। यता बाजे सुत्छन्, म सुत्ने कोठा यो हो है। फोटोहरू लगाएको दराज भयो भने। अहिले चाहिँ हामी यो महेन्द्रनगर यो ट्राफिक चोक हो होइन। यहाँनिर गाडी हाम्रो यहाँ खाली भइसकेको छ र खाली हुने बित्तिकै यहाँ तेल सिद्धिया रहेछ कि गाडीको, त्यही भएर अब एक जर्किन तेल लिएर हालियो। यो पञ्चेश्वरमा खाली भयो गाइस है। अब गाडी हाम्रो त्यहाँ खडा हुन्छ, डाँडाबाग ट्रान्सपोर्टमा लगेर गाडी हामी त्यहाँ राख्नेछौँ होइन। अब नेक्स्ट लोड मिलेपछि जानेछौँ, नत्र चाहिँ खाली खाली छ, हामीले नजाने हो होइन। भर्खर डिजल हाल्यो एक जर्किन यहाँ, यो पेट्रोल पम्प हो यहाँनिर। अब टक्क यसलाई चाहिँ पम्प हानेर स्टार्ट गर्नुपर्ने हुन्छ होइन। टाइट बना टाइट। फाइनली स्टार्ट त भयो है। अनि तेल सिद्धिएपछि अब यो काँटाले काम गर्दैन क्या हाम्रो यो मेन काँटा। अब अहिले चाहिँ कहिले गलत कहिले के बताउँछ, त्यही भएर अलिक गाह्रो छ होइन म्यानेज गर्न।